सभामुख महोदय, हिजो राति सर्लाही जिल्लामा आफ्नै निवासमा रामचन्द्र रायजीको धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको छ। रामचन्द्र रायजी हाम्रो केही समय अगाडि हाम्रो पार्टीमा आबद्ध हुनुहुन्थ्यो उहाँ, र उहाँ केन्द्रीय पदाधिकारी पनि हुनुहुन्थ्यो। आज गृहमन्त्रीज्यूको यहाँ उपस्थित छ। मधेसमा केही समयदेखि असाध्यै यस्तो खालको घटनाहरू घटिरहेको छ र म गृहमन्त्री माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु र मधेसमा चाहिँ उच्च सतर्कता अपनाइयोस् र यसको बारेमा छानबिन गरेर सत्य तथ्य चाहिँ अगाडि ल्याउनको लागि पनि अनुरोध गर्दछु। सभामुख महोदय, एउटा अर्को फेरि भुइँचलो गएको छ। यहाँ संसद सचिवालयका करारमा र ज्यालादारीमा भएका करिब 50 जनाभन्दा बढ्ता कर्मचारीहरूले अस्ति शुक्रबार पुर्जी पाए। त्यो 50 जना कर्मचारीहरू जो 10 वर्षदेखि 5 वर्षको बिचमा हामीलाई सहयोगीको रूपमा काम गरिरहेका थिए, हठात हाम्रो सहरी विकास मन्त्रालयबाट त्यस्तो खालको कार्य हुनुभयो, जसले गर्दाखेरि त्यो 50 जना कर्मचारीहरूको रोजीरोटी छिनियो। सभामुख महोदय, यो पनि कुनै पनि प्रकारको पहिरो जस्तो होइन, पहिरोभन्दा कम होइन यो समस्या। उनीहरूले आफ्ना छोराछोरीहरू, आफ्ना बाबुआमाहरूले कसरी पाल्छन्? अहिलेको जस्तो समयमा, अहिलेको जस्तो आर्थिक मन्दीको समयमा तिनीहरूले कहाँबाट जागिर पाउने? के सहरी विकास मन्त्रालयले तिनीहरूलाई खाडी मुलुकमा पठाउनु खोजेको हो या तिनीहरूलाई हातमा डोरी लिएर पासो लागेर मर मर भनेर भन्नु खोजेको हो? म सहरी विकासमा निश्चय पनि सहरी विकास मन्त्रीज्यूको यतापट्टि त्यति ध्यान गएको छैन होला, यो कुरा त सचिवज्यूको पनि चलखेल हुनसक्छ। र फेरि 50 जना कर्मचारीहरूलाई, करारका कर्मचारीहरूलाई, ज्यालादारीका कर्मचारीहरूलाई हटाएर फेरि ज्यालादारीमा नै अन्य कर्मचारीहरूलाई राखिएको छ। के आफ्नो कर्मचारीहरूको भर्ती केन्द्र बनाउनु खोजेको यो? यो सरकारले आउने बित्तिकै यस्तो खालको कामहरू गरेपछि त कसरी सुशासन हुन्छ, कसरी कर्मचारीहरूलाई राहत हुन्छ, कसरी हाम्रा सहयोगीहरूको चाहिँ संरक्षण हुन्छ? सभामुख महोदय, म त्यसकारण यसमा सभामुख मार्फत म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सहरी विकास मन्त्रीज्यूको, किनभने मन्त्रीज्यू असाध्यै शालीन र भद्र हुनुहुन्छ। निश्चय पनि यो कुरा उहाँको कानमा पुगेपछि ती कर्मचारीहरूले फेरि, उहाँहरूले फेरि आफ्नो जुन खोसिएको जागिर सरकारले बाढी पहिरो लिएर आएर उहाँहरूकोलाई तहस नहस गरेको ठाउँमा फेरि पुनर्स्थापना हुन्छ भन्ने आशा राख्छु। मलाई समय दिनुभयो, धन्यवाद।
मान्य।